चर्चित लोक तथा दोहोरी गायक लन्टु तथा चिज गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका चिजा तामाङ र लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङको पछिल्लो समयको नयाँ गीतको नयाँ एल्बमको गीत आजभोलि दर्शक श्रोताहरूको निकै नै मनमुटु बस्न सफलको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक तथा गायक चिज गुरुङले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल र आफ्नो र चिजा तामाङको पहिलोचोटि पञ्चे बाजा गीत यति धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको लोक तथा दोहोरी चर्चित गायक लन्टु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। आफूले र निर्जला गुरुङले लामो समयदेखि लाइभ दोहोरी र विशेष साङ्गीतिक कार्यक्रममा सहभागी हुँदै आएको र केही दिन अघि मात्र निर्जला गुरुङ र आफ्नो एल्बमको गीत नै दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल। पछिल्लो समय आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रम सहभागी हुने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्टु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार आफूले गायक लन्टु तथा चिज गुरुङसँग निरन्तर लाइभ दोहोरी र एल्बम गीतमा भोकल दिँदै आएर आफू र चिज गुरुङ केही महिना अघि बेलायतको विशेष साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको आफ्नो र चिज गुरुङको जोडीलाई दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको जानकारी गराउनुभएको छ। पछिल्लो समय गायक चिज गुरुङ र आफूले गाएको लाइभ दोहोरी मात्रै नभएर आफ्नो एल्बमको गीत नै मिलियन मिलियन भ्युज पनि जान सफल। केही महिना अघि गायक चिज गुरुङ र आफ्नो एल्बम गीत आज भोलि पनि मिलियन मिलियन भ्युज र केही टुकहरू सामाजिक सञ्जाल टिकटकमा निकै नै भाइरल भइरहेको जानकारी गराउनुभएको छ। चर्चित गायिका चिजा तामाङले जानकारी दिएअनुसार आफ्नै गृह जिल्लावासी गायक लन्टु तथा चिज गुरुङ र आफ्नो मौलिक गीतहरू बजारमा आएको र आफूले गायक चिज गुरुङ र आफ्नो भोकलमा रहेको पञ्चे बाजा गीत केही दिन अघि बजारमा आएको र निकै नै राम्रो प्रतिक्रिया र दर्शक श्रोताहरूले निकै नै मन पराएर निकै नै राम्रो भ्युज पनि आउन सफल भएको लोक तथा दोहोरी चर्चित गायिका चिजा तामाङले जानकारी गराउनुभएको छ। गायक चिज गुरुङ र आफ्नो मौलिक गोर्खाली ठाडो बागा गीत नै केही महिना अघि बजारमा आएको र निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएको आफू गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका चिजा तामाङले जानकारी गर्नुभएको छ। गायक चिज गुरुङले जानकारी दिएअनुसार गायिका चिजा तामाङ र आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीत निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल। आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय विभिन्न चर्चित कलाकारहरूसँग आफूले लाइभ दोहोरी र एल्बम गीत र देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको भन्दै जानकारी गर्नुभएको छ।